दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचार एकैसाथ प्रसारण गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भर्खरै मात्रै प्राप्त समाचार अनुसार फेरि दुर्गा प्रसाईं पोखराबाट पक्राउ पर्दै, यसबारे हामी जानकारी दिनेछौँ। रवि लामिछानेलाई भेट्न हिरासत पुगेका दुर्गा प्रसाईलाई पोखराबाट पक्राउ गर्दै ट्राफिक प्रहरीले जरिमाना गर्दा अब लाइसेन्स भने नखोज्ने सरकारले ल्यायो नयाँ मापदण्ड। रविको समर्थनमा उत्रिएका दुर्गा प्रसाईलाई किन गरियो पक्राउ, यसबारेमा जानकारी। बालोटारमा देउबा र ओलीबीच विशेष भेटवार्ता। बालोटारमा देउबासँग भेटे लगत्तै केपी शर्मा ओलीले बोलाए आकस्मिक मन्त्री परिषदको बैठक। सरकार ढल्ने संकेत यस्तो छ। रवि पक्राउसँगै दल विभाजन सम्बन्धी अध्यादेश चर्चामा सरकारले आज निर्णय टुङ्गो लगाउने, यसबारेमा जानकारी। रवि लामिछानेलाई कसरी फसाइयो, रवि लामिछानेलाई सङ्गठित अपराध र पासपोर्ट काण्ड गरी तीनवटा मुद्दा लगाएर 7 वर्ष जेल हाल्ने सरकारको योजना सफल होला कि असफल, यसबारेमा पनि जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। दसैँ लगतै दल विभाजन सम्बन्धी अध्यादेशले चर्चा पाउन थालेको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछाने पक्राउ परेपछि दल विभाजन सम्बन्धी अध्यादेशबारे चर्चा चुलिएको हो। कास्की जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरेको मितिले 6 दिन समय अनुसन्धान गर्ने समय दिएपछि सरकारको ध्यान दल विभाजन गर्ने अध्यादेशमा रहेको भन्दै प्रचार हुन थालेको छ। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच विशेष भेटवार्ता भएपछि सो विषयले थप चर्चा पाएको छ। भेटघाटमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बारे सहमति भएको बताइए पनि कहीँ कतैबाट यसको स्वतन्त्र पुष्टि हुन भने सकेको छैन। सरकार सञ्चालन गरिरहेका दुई दलका नेताहरूको भेटघाटलाई अन्यथा मान्न हुँदैन। भावी रणनीतिबारे छलफल भएको हुन सक्छ। मन्त्री परिषदको अब बस्ने बैठकले केही नयाँ निर्णय गर्ने सम्भावना रहेको छ, एमालेका एक नेताले भनेका छन्। स्रोतका अनुसार रासोपा सभापति लामिछाने पक्राउपछिको अवस्थालाई ध्यानमा राखेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने अड्कल गरिएको छ। त्यसकै लागि आज साँझ मन्त्री परिषदको बैठक पनि बस्न लागेको छ। साँझ 5:15 सिंहदरबारमा बैठक बस्ने प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिए पनि मन्त्रीलाई भने यो समाचार तयार पार्दासम्म कुनै पनि सूचना पुगेको छैन। बैठकमा नियमित कार्यसूची बाहेक दल विभाजन सम्बन्धी अध्यादेश समेत एजेन्डा रहन सक्ने स्रोतले जनाएको छ। प्राय सोमबार बस्ने मन्त्री परिषदको बैठक नियमित हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(3) मा कुनै दलको केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था रहेको छ। केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले नयाँ दल गठन गर्न सक्ने कानुनी व्यवस्थालाई 2078 भदौ 2 मा अध्यादेश मार्फत संशोधन गरिएको थियो। त्यति बेला ल्याइएको अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% सदस्यबाट नयाँ दल खोल्न पाउने प्रावधान राखिएको थियो। अहिले भने यी दुवै विषयलाई संशोधन गरेर अध्यादेश ल्याउन लागि बताइएको छ। आज मन्त्री परिषदको बैठक बस्न सक्ने भन्दै संकेत गरिएको छ, तर एसएमएस वा सूचना भने नआएको मन्त्रीहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अन्य पार्टीका नेता कार्यकर्तालाई एमालेको चिन्ता नलिन आग्रह गरेका छन्। सामाजिक सञ्जालमा एमाले विरुद्ध भइरहेको विरोधलाई लक्षित गर्दै उनले पार्टीको परीक्षण चुनावले गर्ने र त्यसका लागि तयार रहेको बताएका छन्। पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, यति बेला फरक पार्टीका नेता र कार्यकर्ताले नेकपा एमालेको भविष्यका बारेमा चिन्ता गर्दै सामाजिक सञ्जालमा अनेकन सुझाव दिइरहेका छन् र उसले गरेका निर्णयहरूको कटु आलोचना गरिरहेका छन्। राजनीति गर्नेहरूले आफ्नो पार्टी राम्रो बनाउन लागे त अरूका बारेमा चिन्ता गर्ने पर्दैन। नेकपा एमालेलाई कस्तो बनाउने एमाले जनलाई नै छोडिदिन उनले आग्रह गरेका छन्। जनताले के चाहन्छन् र राष्ट्रको आवश्यकता के हो, नेकपा एमालेलाई राम्ररी थाहा छ। जनस्तरमा सुझाव ग्रहण गर्नका लागि नेकपा एमाले मिसन ग्रासरुट र मध्य पहाडी लोकमार्ग आधारित झुलाघाट चिया भन्ज्याङ यात्रा गरेकै हो। भविष्यमा पनि जनस्तरमा घुम्ने योजना बनाएका छ। पोखरेलले सुझाव दिँदै भने जनताका बीचमा पुगेर तथा जनताको सुझाव ग्रहण गरेर नै नेकपा एमाले आजको कुरामा मात्र नअल्झेर भविष्यको कुरामा केन्द्रित भएको भन्दै उनले समृद्ध नेपाल सुखी नेपालीको जनआकांक्षा पूरा गर्नका लागि बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुटेको जनाएका छन्।
तसर्थ कुन पार्टी कस्तो भन्ने कुराको परीक्षण त सामाजिक सञ्जालले होइन, अद्यावधिक निर्वाचनले गर्ने हो। त्यसका लागि नेकपा एमाले हरसम्म तयार छ, महासचिव शङ्कर पोखरेलले कडा प्रतिवाद गर्दै भने। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई 6 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतबाट म्याद थप भएको छ। रविका समर्थकहरू यति बेला पोखरा केन्द्रित आन्दोलनमा छन्। यद्यपि उनीहरूको आन्दोलन शान्तिपूर्ण नै छ। रविको आन्दोलनमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि साथ र समर्थन रहेको बताइएको छ। उनी यति बेला पोखरामा नै रहेको बुझिएको छ। सरकारले प्रसाईलाई पक्राउ गर्ने गरी तयारी थालेको समाचार आएको छ। गृह प्रशासन निकट उच्च स्रोतका अनुसार प्रसाईलाई तत्कालै पक्राउ गर्ने गरी तयारी थालिएको छ। प्रसाईमाथि सम्पत्ति शुद्धिकरण लगाउने चर्चा चलेको छ। प्रसाईमाथि प्रहरी झापाको बिर्तामोड गिरिबन्धु टी स्टेट नजिक उनका समर्थकले चालकलाई बाहिर निस्किन नदिई असोज 7 गते WB 73 A 3056 नम्बरको ट्रकमा आगजनी गरेको र सो घटनामा चालकको निधन भएको घटनामा प्रहरीले अनुसन्धान जारी राखेको थियो। निधन भएका चालक भारतीय नागरिक हुन्। आफ्नो नागरिकलाई आगो लगाएर हत्या गरिएको भन्दै भारत सरकारले पनि चासो राखेको थियो। प्रसाई साइबर क्राइममा पक्राउ परेकै बेला उनका समर्थकले आन्दोलन गर्दा यस्तो घटना घटेको थियो। आगलागीबाट ट्रकको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीबाट ट्रकका चालक भारत इस्लामपुर बस्ने वर्ष 40 को प्याड रोएको दाहिने हातको पाखुरा र ढाड जलेर घाइते भएका थिए। उनको सुरुमा झापामै र पछि नर्थ बङ्गाल मेडिकल कलेजमा उपचार गरिएको थियो र उक्त मेडिकल कलेजमा निधन भएको थियो। आज उनलाई समर्थन गर्न रविलाई समर्थन गर्न गएका दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भएको समाचार एकाएक बाहिरिएको छ। रवि लामिछाने र दुर्गा प्रसाईलाई एउटै खोरमा थुन्ने सरकारले तयारी थालेको छ। पछिल्लो समयमा दुर्गा प्रसाईले अनेकन गाली गलौज गरेको सरकारलाई केपी शर्मा ओलीमाथि खनिएको आरोप लगाउँदै तथा सम्पत्ति शुद्धिकरण गाली बेची मुद्दामा उनलाई फेरि पक्राउ गरेर थुनामा राख्न सरकारले आदेश दिएको समाचार बाहिरिएको छ। उनीहरूबाट आधारहरू पेश भएपछि रविको पक्षमा वकिलहरूले माग भागेर नजाने र संसदीय छानबिन समितिमा 17 पेज लामो बयान समेत दिएको भन्दै रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आवश्यकता आएको तर्क गरेका छन्। बहसकै क्रममा रवि आफैले समेत न्यायाधीश समक्ष अनुमति मागेर आफ्नो धारणा राखेका थिए। उनले बाहिरी व्यक्तिहरूलाई इजलास बाहिर पठाएर इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिएर आफ्नो पार्टी र आफूलाई सिद्धाउन राजनीतिक प्रतिशोधका कारण पक्राउ गरेको तर्क गरेका छन्। सबै पक्षको बहस र तर्क सुनेपछि अन्तमा न्यायाधीश दाहालले पक्राउ परेको शुक्रबारदेखि गणना हुने गरी रवि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अनुमति दिएका छन्। रविलाई हिजोबाट अनुसन्धान सुरु भएको छ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु अघि र पक्राउ पर्दा अराजक अभिव्यक्ति दिएका रासोपाका सभापति रवि लामिछानेले गत शुक्रबार पोखरा जान सडक मार्ग रोजे। कारण थियो सडक मार्गबाट जाँदा ठाउँ ठाउँमा प्रहरीमाथि अवरोध हुन्छ, समर्थकहरू नाराबाजी गर्छन्। भयो पनि त्यही पृथ्वी राजमार्गमा भएर पोखरा लैजाँदा राति उनका समर्थक सडकमा आए। शनिबार अदालत बन्द थियो। रासोपाले पोखरामा विरोध प्रदर्शन गर्यो। देशका अन्य क्षेत्रमा पनि प्रदर्शन भएको थियो। अझ म्याद थपका लागि प्रहरीले कास्की जिल्ला अदालत लैजाँदा पोखरा तनावग्रस्त थियो। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्दा पनि विरोध भएको थियो। अझ रविले अझ अराजक अभिव्यक्ति दिए। यो सरकार विरुद्ध देशभरबाट उत्रन सबैलाई उत्रन आह्वान गर्दछु। केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधीनतावादी सरकार विरुद्ध यही बेलामा देशभरबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशको लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, उनले अपिल गर्दै भनेका छन्। रासोपाले हरेक जिल्लाबाट 100 जनालाई पोखरामा आउन उर्दी जारी गरिसकेको छ। रासोपाको सिंगो शक्ति पोखरामा यतिखेर देखिएको छ। रविले यति तिगडम गर्नुको मुख्य कारण थियो अदालत प्रभावित पार्ने। साधारण तारिकमा रिहाका वरिष्ठ अधिवक्ताद्वय सुशील पन्त र नारायण घिमिरेले बहस गरेका थिए। रविको पक्षमा बहस गरेकाहरूले प्रमाण नष्ट गर्ने, भाग्ने जोखिम नभएको र सहकारी ठगीमा संलग्न प्रमाण नभएको दावी गर्दै हिरासतमा नराखी हाजिरी जवानीमा रिहा गर्न माग गरेका थिए। तर सरकारी पक्षका वकिलहरूले अनुसन्धान जारी रहेको, बयान लगायतका प्रक्रिया बाँकी नै रहेको भन्दै न्यायिक हिरासतमा राख्न म्यादका लागि आग्रह गरे। तर कास्की जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको एकल इजलासले लामिछानेलाई 6 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएपछि योजना असफल भएको छ। रविमाथि म्याद थप भएसँगै उनले गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको नियति भोगेका छन्। संसदीय छानबिन समितिको सिफारिसका आधारमा छवि असोज 6 गते पक्राउ परेका थिए। उनी अहिले कास्की प्रहरीको हिरासतमा छन्। दुवै एकै प्रहरी कार्यालयको हिरासतमा बसेका छन्। संसदीय समितिले गोर्खा सँग जोडिएका लामिछानेसँगै सहकारीका पूर्व अध्यक्ष जितनबाबु जीबी राई, सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र पूर्व डीआईजी छविलाल बन्जाडे जोशीलाई कारवाही गर्न सरकार समक्ष सिफारिस गरेको थियो। सोही अनुसार लामिछानेलाई प्रहरीले पक्राउ गरेको हो। समितिले कारवाही सिफारिस गरेका चार मध्ये रम्तेल यस अघि नै पक्राउ परी पूर्वपक्षका लागि थुनामा छन् भने जीबी राई फरार छन्। पछिल्लो पटक अदालतले जोशीलाई 20 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। रवि पक्राउ परेको आरोप र छवि पक्राउ परेको आरोप एउटै हो। नियमित रूपमा म्याद थपिँदै गएमा 90 दिनसम्म पुग्न सक्छ। सङ्गठित अपराधमा 90 दिनसम्म अदालतमा अभियोग पत्र दर्ता गर्नुपर्ने प्रावधान रहेको छ। पार्टी सभापति लामिछानेको गिरफ्तारीको प्रतिशोधबाट शक्ति आर्जन गर्ने रणनीतिमा रासोपा देखिन्छ। आत्महत्या दुस्साहसनको मुद्दामा चितवन अदालतमा मुद्दा चल्दा नारायणी किनारमा आफ्नो पक्षमा शुभेच्छुक समर्थन उत्रिएका थिए। लामिछाने यसपटक पनि त्यस्तै माहौल बनाउने कल्पना गरिरहेका छन्। त्यो भने तिनको भूल हुनेछ।